नमस्कार। आज 2081 फागुन महिनाको 11 गते, फेब्रुअरी 23 तारिक। बजार आज 0.42% अर्थात् 11.66ले बढेको छ र आजको वृद्धिपछि नेप्से इन्डेक्स 2755.40मा पुगेको छ। गिरावटको चुनौतीलाई चिर्दै बजार अगाडि बढेको देख्न सकिन्छ। एउटा ग्रे लिस्टको आतङ्क जुन यो हप्ता एकदमै चर्चाको शिखरमा पुग्यो होइन, बजार के होला भन्ने कुराको जवाफ पनि सम्भवतः प्राइसले दिएको देख्न सकिन्छ। यो सम्बन्धी छुट्टै एनालिटिकल भिडियो त मैले हिजो युट्युबमा हालिसकेको थिएँ, हेर्नु पनि भएको होला। आजको प्राइसले यो फियरलाई चाहिँ केही मिनेटभित्रै टुङ्ग्याएको देख्न सकिन्छ। बजारको नियमित एनालिसिस लिएर उपस्थित भएको छु। डेली एक्टिभिटिज हेर्नेछौँ, टेक्निकल एनालिसिस हेर्नेछौँ। बजारमा यो फियर र ग्रिडको अवस्था के रहेको छ, आजको वृद्धिपछि कुन स्ट्राटेजी अपनाउन सकिएला, यो पनि हामी केही कन्क्लुजन निकाल्ने कोसिस गर्नेछौँ। आज 11 अर्बको कारोबार भयो, 2 करोडभन्दा माथि किताको कारोबार भएको छ। हेर्न सक्नुहुन्छ आजको ओपनिङ नै निकै तलबाट भएको देख्न सकिन्छ। 2724बाट ओपन भयो आजको बजार। त्यसपछि ओपन हुनासाथ पनि बजार झर्यो। 4 मिनटभित्र बजार 2692सम्म आइपुग्यो। तर त्यसपछि बजारले हायर हाई हायर लोको श्रृङ्खला कायम राख्दै 1:30 बजेसम्म एकहोरो बजार रिकभर भयो र केही अङ्कले बजार बढ्यो पनि। 1:30 बजेपछि सेलिङ प्रेसर पनि आयो, तर त्यो सेलिङ प्रेसर पनि डाइजेस्ट हुँदै दोहोरो अङ्कको वृद्धिमा बजार टुङ्गेको छ। अब आजको रियल सेन्टिमेन्ट के हो, यो फियर हो कि यो रिकभर हो कि भन्ने कुरा पनि महत्त्वपूर्ण छ। अहिले म टेक्निकल एनालिसिसको सहायताले यसको पनि एनालिसिस गर्नेछु। सब इन्डेक्सहरू यदि हेर्नुहुन्छ भने आज मिश्रित नतिजा छ। Investment sector, life insurance, manufacture and processing, banking index, mutual fund, non life र अदर इन्डेक्स हरियालीमा देख्न सकिन्छ। अदर इन्डेक्स 3.72ले, म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ 2.78ले अनि इन्भेस्टमेन्ट सेक्टर 1.33ले बढेको छ। अरू सेक्टर भने रातो छ। ब्याङ्किङ खासै चेन्ज भएको होइन। डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स, हाइड्रो अनि hotel and tourism, micro finance यिनीहरूमा भने रातो छ। 92वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 147वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। जिएमएलआईको पोजिटिभ सर्किटको यात्रा अझै जारी छ। अनि अर्को कुमारी सबल योजना, सिएचएल, बिएनएल, एनआरआइसी टप गेनरमा र टप लुजर्समा चाहिँ उपकार लघुवित्त, पिएचसिएल, अपर हेवा खोला, पिएचपिएल र रावा इनर्जी। टर्नओभरको हिसाबले एचआरएल, सिएलआई, एनआरआइसी, एनआरएन र सिएचडिसीमा ज्यादा छ भने टप ट्रान्जेक्सनको हिसाबले एचआरएल, सिएलआई, एनआरआइसी, सोना र जिएचएलको चाहिँ सबैभन्दा धेरै कारोबार भएको छ। 1,08,000 ट्रान्जेक्सन भयो, 328वटा स्क्रिप्टको कारोबार भएको छ। आजको बजारपछि 45 खर्ब 74 अर्ब मार्केट क्यापिटलाइजेसन कायम भएको देख्न सकिन्छ। यो बजारको आजको मोटामोटी पर्फर्मेन्स भयो। टेक्निकल्ली हेरौँ, आजको यो गिरावटको प्रयास गरेको क्यान्डल यो धागोले जनाउँछ, बाँकी बडीले देखाउँछ। अब आज हेर्ने हो भने बडी राम्रो छ होइन। वृद्धि 11 अङ्क मात्रै भए पनि यो बडी ठुलो हुनुको रिजन चाहिँ बजार प्रि ओपनमै धेरै चाहिँ घट्या हो नि त। सो बडी यहाँदेखि यहाँसम्मको बन्यो होइन। तसर्थ यो धागो लामो हुनका बावजुद बडी पनि आज राम्रै छ। आज यो फियर मात्रै सकिएन, नर्मल बजारको कोर्स अनुसार पनि एउटा करेक्सनलाई निम्ता दिने किसिमको केही धागावाला क्यान्डल बनेको थियो। हुन त यहाँ पनि धागावाला देखिन्छ, तथापि अब हाम्रो कन्फर्मेसनको बिन्दुहरू चाहिँ केही परिवर्तन हुन सक्छन्। यो जुन एउटा करेक्सनको निम्ता तथा बजारको जुन फियरलाई चाहिँ बजारले चिर्दै अगाडि बढेको देख्न सकिन्छ। बुलिस मार्केटको सङ्केत पनि हो यो। नर्मली तपाईँ होइन बियरिस बजारमा जति बुलवाला न्युज आए पनि काम गर्दैन थियो, काम गरे पनि 1-2 दिन गर्थ्यो। अनि बुलिस मार्केटमा चाहिँ के हुन्छ भन्दाखेरि इभन नेगेटिभ न्युजले पनि कि त अल्पकालीन कि त त्यसले काम गर्दैन होइन। त्यही हिसाबले चाहिँ नेगेटिभ न्युजलाई यसरी 10 मिनटभित्रै 4 मिनटभित्रै डाइजेस्ट गर्नु चाहिँ आजको बजारको सबैभन्दा ठुलो उपलब्धि हो। यो बजार 11 अङ्कले घटेको भए पनि आज डाइजेस्टै गरे मान्थेँ म होइन। तसर्थ आजको बजारको यो 11 अङ्कले बढ्यो, यो करेक्सनको सम्भावना टर्यो भन्नुभन्दा यत्रो फियर चिर्यो भन्नु चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ होइन। फेरि पनि रेसिस्टेन्समा बजार पुगेको छ र रेसिस्टेन्स रहेको छ। यहाँ यो एरिया रेसिस्टेन्सको लेभललाई तोड्न खोजेको छ। अब फाइनल्ली अब हामीले अर्को एउटा महत्त्वपूर्ण रेसिस्टेन्स जुन 2780देखि 90को जुन जोन छ त्यहीमा चाहिँ बुलको परीक्षा हुने सम्भावना छ। यो आजको वृद्धिले भन्दा त्यो जोनमा पटक पटक फियर आएको थियो नि त, त्यो फियरलाई जित्ने गरी बाहिर आएका छन् कि छैन त भन्ने कुराको जवाब त्यो जोनमा प्रवेश गरेपछि चाहिँ दिन्छ। त्यो सायद भोलिको बजारले देखाउला। अब आजको बजारपछि अर्को एउटा पनि उपलब्धि, अस्तिसम्म यो 2725 पछि चाहिँ यो करेक्सन भ्यालिड भएको मानिन्छ भने जस्तो अब हामी 2691को ब्रेकआउट पछि मात्रै यो जुन धागावाला क्यान्डल भ्यालिड हुन्छ भनेपछि बजारले एउटा यो राम्रो रेन्ज चाहिँ देखाएको छ हामीलाई है। अब नर्मल हामीले रेगुलर रूपमा एनालिसिस गरिराखेको यो जुन सिमेट्रिकल प्याटर्नको अप्पर ब्रेकआउट, यसमा चाहिँ यो अप्पर ब्रेकआउट भनेको एकदमै महत्त्वपूर्ण हुने र यति ठुलो प्याटर्न चाहिँ धेरै जस्तो केसमा चाहिँ प्राय भ्यालिडै हुन सक्छ। त्यही भएर बजार रेसिस्टेन्सतिर नै पेलिन सक्छ भन्ने चाहिँ एनालिसिस रहन्छ। अरू भनेको महत्त्वपूर्ण इन्डिकेटरहरूको आज त्यस्तो धेरै म्यासिभ चेन्ज हुँदैन है। आरएसआई ट्रेन्डिङ जोनमा लामो समयदेखि नै छ, आज यस्तो चेन्ज भयो भन्नुपर्ने छैन। एमएसिडीमा हुक भ्यालिड हुँदैछ अनि पोजिटिभ एरियामा पनि प्रवेश गरेको छ। बोलिङ्गर ब्यान्डको यदि तपाईँ हेर्नुहुन्छ भने अहिलेको हिसाबले ठ्याक्कै आज मिडल ब्यान्डलाई टेस्ट गरेर माथि गएको छ भनेपछि अबको पालो अप्पर ब्यान्डलाई पुस गर्ने रहेको छ। यो हुन्छ कि हुँदैन हामी बजारलाई चाहिँ ख्याल गरेर हेर्नेछौँ। यति भइसकेपछि अब हाम्रो सम्भावना चाहिँ के छ त, तलतिरको छ कि माथितिरको छ त भन्ने कुरा हेर्दाखेरि चाहिँ यो मन्थली टाइम फ्रेमले चाहिँ धेरै कुराको जवाफ दिन्छ। यो सिमेट्रिकल प्याटर्न मन्थलीमा पनि जस्तो दिल्लीमा मैले कोरेँ नि, त्यो अहिले पनि भ्यालिड छ। यो सिमेट्रिकल नै छ मन्थलीमा पनि। जुन यो अहिलेको महिनाको क्यान्डल छ नि, यो फेब्रुअरी महिनाको यो क्यान्डल बुलिस हुँदैछ, माथितिरको धागो चाहिँ अब लगभग सकियो भनेपछि जुन घटेको चाहिँ पुरा रिकभर भएर अझै अप्पर ब्रेकआउटतिर बजार गइसकेको छ है। अब मिडल ब्यान्ड भनेको यहाँ इभन यहाँ पनि टेस्ट गर्न आउन सक्थ्यो, तर यहाँ आउनुभन्दा माथिबाटै बजार माथि जानुले चाहिँ बुलिसको सङ्केत गर्छ। फाइनल्ली होइन, यो बुलिस मार्केट हो कि भन्ने कुरामा त्यो जुन नेगेटिभ न्युजको एउटा डाइजेसन अनि लामो समयदेखिको डाइभर्जेन्सले चाहिँ इभन गिरावट भए पनि त्यो स्वाभाविक हुने, बुलिसभित्रको गिरावट हुने, जो खरिद अवसर हुने अनि अपट्रेन्ड भयो भने चाहिँ इभन करेक्सनका सम्भावनालाई पनि अस्वीकार गर्न सक्ने चाहिँ सम्भावना हुन्छ होइन। यो चाहिँ यही एनालिसिस मन्थली टाइम फ्रेममा मैले लामो समयदेखि गर्दै आएको छु, अहिले पनि त्यही नै हो मेरो एनालिसिस होइन। अब डेली टाइम फ्रेममा हेर्दाखेरि उतार चढाव त भइहाल्छ नि होइन। अब हुनसक्छ आज केही बजारले रियल सेन्टिमेन्ट पनि प्रतिनिधित्व नगर्दो हो होइन। बजारको चाहिँ एउटा महत्त्वपूर्ण रेसिस्टेन्स जोनलाई पार गर्छ गर्दैन त्यो पनि हेर्नु छ। 2780सम्म त हामीले फ्रिक्वेन्टली देखेको हो, त्यो जोन चाहिँ महत्त्वपूर्ण रहन्छ। अब मैले यहाँबाट चाहिँ ग्रे लिस्टको बारेमा अलिकति पनि चर्चा गरौँ। हिजो पुरा एनालिटिकल भिडियो पनि छ, हेर्नुहोला। मैले केस स्टडी पनि गरेको छु विभिन्न देशको। ग्रे लिस्टमा पर्दाखेरि त्यो देशको बजारको रेस्पोन्स हेर्दाखेरि ग्रे लिस्टकै कारणले गर्दा त्यस्तो धेरै ठुलो प्रभाव परेको चाहिँ देखिँदैन होइन। यो अनुशासन सम्बन्धी कारबाही हो होइन। ग्रे लिस्टबाट चाहिँ अब उम्किन नसक्ने पनि होइन। नेपालले अब त्यही अनुसारको ब्युरोक्रेटिक र पोलिटिकल सिनारीमा एउटा कमिटमेन्ट गर्यो भने त्यो असम्भव पनि रहेनछ। तर बजारको नर्मल कोर्स अफ एक्सनमै चाहिँ बजार खुम्चिएको हो, त्यति चाहिँ भन्न सकिन्छ। अब बजारले मौद्रिक नीतिको समीक्षा, अब गभर्नरको बहिर्गमन र नयाँ गभर्नरको आगमन, यो दुईटा महत्त्वपूर्ण पक्षले चाहिँ बजारलाई यो ग्रे लिस्टिङभन्दा ज्यादा इम्प्याक्ट पार्ने चाहिँ देखिन्छ।
हस् त, आजको यो एनालिटिकल भिडियो, अर्को भिडियोमा समक्ष फेरि भेट्छु।